2015 सालमा बनेको हवाई सेवा विभाग आज यहाँसम्म आइपुग्दाखेरि यसको समीक्षात्मक हाम्रो सरकारहरूले, विभिन्न कालखण्डमा भएका सरकारहरूले कतिको त्यसको मूल्याङ्कन गरेर हाम्रो यो अवस्था प्रगतिको चाहिँ मापदण्ड कहाँ कहाँ पुगेको छ भन्ने कुराहरू गम्भीरतापूर्वक लिन जरुरी छ। यसको अत्यन्त मूल्याङ्कन राम्रोसँग गर्न जरुरी छ। नभए भने हामी नियममाथि नियम बनाउँदै गइरहेका छौँ, तर त्यो नियमहरूमा चाहिँ नि जसको चाहिँ नि प्राधिकार पूर्ण त्यसमै त्यहीँ चाहिँ अल्झिने र त्यहीँ चाहिँ लडाइँहरू हुने, त्यसको मार चाहिँ जनता र देशले भोग्नुपर्ने, त्यो आर्थिक अवस्थाले भोग्नुपर्ने त्यो जुन हामीले देखिरहेका छौँ। त्यसैले यसमा अब हामी यहाँ खेलाँची गर्ने, खेलवाड गर्ने अब कसैलाई पनि छुट छैन। त्यसैले यसमा राज्य सरकारदेखि लिएर नागरिक शुद्ध।